यो चाहिँ पोखरी सफा गर्दाखेरिको हो, अगाडिको। यसमा चाहिँ एकदम फोहोर थियो कि, माटो पनि भएको भएर अनि सफा गर्न लागेको। अनि माछा थियो यसमा, माछा नदेखिने, त्यही कारणले गर्दाखेरि अनि सफा गरौँ भनेर त्यो माछालाई यता राखेर त्यसपछि पोखरी सफा गरेर तर तिरपाल लगाएर अनि माटो अब कम हाल्ने भनेर बनाउँदै थियौँ। अनि त्यसको लागि चाहिँ यो सरसफाइ, आज सरसफाइ गरौँ भनेर हो। फेरि पानी पनि धेरै नटिक्ने, लिक भएको भए भयो। अनि सपरिवार मिलेर सबैजना गुजुङघर परिवार मिलेर त्यो माछाको पोखरीलाई सफा गरेको। अनि त्यसमा सफा गर्दाखेरि चाहिँ सबैजना लाग्दा थाकियो, गलियो, यस्तै त हो रमाइलो। माछा समात्नलाई दौडधुप, माछा पनि थियो 8-9 वटा, अरू चाहिँ नरहेछ, ठुल्ठुलो भइसकेको रहेछ माछाहरू। पछि माछा निकालियो अनि यता एक्वेरियममा हालियो, त्यो सानो एक्वेरियममा। कोही भिडियो रेकर्ड गर्दैछन्, कोही माछा समात्ने तर्खरमा दौडधुप गर्दैछन्, भागम भाग यस्तै छ रमाइलो। अब कहाँबाट माछा पानी निकालेर फाल्ने भन्ने कुरा भइरहेछ कि, पानी निकालेर फाल्नु पऱ्यो होइन। अब त्यो लहरो कहाँ फाल्ने, कता के गर्ने, कोहीलाई फेरि त्यहाँ फुल आफ्नो बिगार्छ भनेर छुट्टै तनाव छ, फेरि फुल बिगार्ने भयो भनेर। अनि फेरि ल होइन फाल्ने हो, गर्ने मान्छे त गर्ने गर्ने, काम त जसरी नै गर्ने नै हो भन्ने कुरो भयो। त्यसपछि त्यहाँबाट माछाको पानी फाल्ने तयारीमा छ, बाबा पनि आउनुभयो। अनि त्यहाँ दिदीले पुरा दिइरहेछ गफ। बाटामा चाहिँ हामीले कमलको फुललाई सारेर त्यसरी त्यसमा चारवटा बाटा लियौँ। अनि चारवटा बाटामा कमलको फुललाई राखेर त्यसपछि त्यहाँबाट त्यो एउटा भइहाल्यो। अनि अरूलाई पहिला कमलको फुल निकाल्यौँ चारवटा बाटामा राख्ने भनेर। अनि त्यसपछि त्यहाँबाट पानीलाई फाल्ने तयारीमा हामी कुन कुन फुल कुन कलरको हो भनेर पनि छुट्याउनु पऱ्यो, फेरि त्यत्तिकै झ्याप झ्याप राख्ने कुरो पनि भएन। त्यही भएर 3 कलरको छ त्यहाँ फुलहरू। त्यो 3 कलरको फुलहरूलाई हामीले चारवटा बाटामा हाल्यौँ। त्यसपछि पानी फाल्ने कार्यक्रम नि सुरु हुँदैछ, पानी फाल्ने भनेर तयारी हुँदैछ। पछि फेरि सबैजना मिलेर पानी फाल्नलाई बाल्टी तयार हुँदैछ, बाल्टीमा हाल्दैछन्। त्यो पानी धमिलो भयो, फेरि पानी धमिलो भयो भनेर उता कराउँदैछ। माछा निकाल्नलाई बाबाले त्यत्रो लिएर आएको छ। माछा त्यो जालीभन्दा पनि ठुल्ठुलो भइसकेको छ फेरि। एकछिन त्यहीँ रमाइलो भयो। अनि त्यही पनि आउँछ कि भनेर मैले ट्राई गरेँ माछा लिनलाई गएँ। त्यसपछि धमिलो भयो, पानी पुरै धमिलो भयो होइन। समात्न खोजेको के को समात्न सकिँदैन, यता गऱ्यो उता भाग्छ, उता गऱ्यो यता भाग्छ होइन, भागम भाग दौडा दौड। एकछिन रमाइलो भयो, माछा समात्न रमाइलो भयो। बाबा चाहिँ के लगाउने ट्रिक भनेर लगाउँदै हुनुहुन्छ बाबाले त्यहाँ हेर्दैछन्। यता यता उता उता भने यता माछा के ठाउँमा पर्ने भए पो होइन, यता भाग्ने उता भाग्ने भयो, धमिलो पानी नै भएको छ, त्यस्तो फोहोर भइसक्यो। अर्को आयो फेरि, ल हाम्रो कुक आयो, मोटे कुक आयो, पुरा एप्रोन नै लगाएर एउटा जाली लिएर आयो त्यसमा हाल्ने भनेर। पानी बोक्ने कार्यक्रम हुँदैछ सब। अब कहिले कसरी कहिले कसरी गर्नु लाग्यो, बिस्तारै बिस्तारै टोली आउँछन्।
मैले चाहिँ नि त्यो पातहरू फाल्न लागेँ कि पातहरूले छेक्कै देखेन भनेर पात फाल्न लागेँ। त्यो कमलको फुलको पातहरू चुडाल्दै फाल्ने, त्यसपछि झन् धमिलो भयो। त्यसपछि बिचो रमाइलो भयो। माछा समात्न लागेको समात्न सकिँदैन भयो। अब पानी फाल्ने, त्यहाँ पानी फाल्ने कुरो भयो।
98 4 52 0 30 13। 98 4
एउटा फेरि जानी पल्ट्यो।
52 0 30 13।
अब फाइनल्ली बाबाधरि पुरै अब माछा मार्नलाई भित्र रेडी भइसकेको अवस्था, टोलीहरू लागिरहेछन् सबजना।
करेन्ट लाग्यो यार।
माछा मार्न सक्यो त के।
दुईटा कि तिनवटा भन्दा माछा छैन यहाँ।
पानी भएपछि
खोइ बाबाको त्यो अहिलेको जाली कति त बाबा यता जाली।
ऊ त्यो जाली दिनु रे बाबा।
ल पानी अलि घटे हाल्नु न।
आयो आयो उतापट्टि।
यस्ता देखेको माछामै गयो यार।
अब दुई तिन बाल्टी फाले नि हुन्छ।
ओ मासु दे त।
माछा त देखेको
माछा त देखेछ, जालीले नभएर हाँसो लाग्यो। ल लैजा।
बिचरा माछालाई गाह्रो भयो होला है।
बिचरा डर आएन नि,
ऊ यहाँ आइज, यहाँ आयो।
यसलाई पनि डर हुन्छ।
ऊ यहाँ एउटै आयो, मारेन है अहिलेसम्म।
यो पात फाल्नु।
अँ बाबु, एउटा बाल्टीले त ऊ त्यो कुना कुनाको त्यो डस्टबिनहरू भरि
लिएर त्यसले फालौँ।
ल्याउ त बाबु, यहीँ डस्टबिन कता कता छ
अलिअलि मोटर चलाएर स्वात्तै फाल्दै
बाबु अनि म ए कसले फालिरहेको
यस्तो चलाक त कहाँ समात्न सक्छ यार।
आइपुग्यो।
तेरो खुट्टा खुट्टामा भरे यसरी फाल्दाखेरि यहीँ हुने कि। ल
मैले त हालिदिएँ
कहाँ गयो त्यो डन्डा?
पहिला माछा मार्न सम्झेन
ए मासु यता नफाल्दै, यो सबै ऊ यहाँ त अगाडि गएर उस हुन्छ, जाम हुन्छ।
यता धप त, यता धप यता धप त।
यो भित्र
कहाँ गयो कि अहिलेको डन्डा? यहाँ रहेछ न यहाँ।
यहाँ त कति धेरै यो त्यहाँ होइन के,
ऊ तिम्रो खुट्टातिर आयो, खुट्टातिर
ऊ यहाँ कति धेरै रहेछ यो मुनि।
पानी भ्याइला।
मलाई त झ्याट्टी झ्याट हान्यो। ऊ आऊ
तिनवटा त ठुल्ठुलो छ अनि चारवटा के सक्दैन।
बाबाको त्यो जाली हाँसो लाग्दो रहेछ।
त्यही भने
आया।
ल ल भर्नु पानी भ्याइला।
पकाउँछ।
सातै गयो।
ल भर्नु बाजे।
के आउनु त जतासुकै आउने एउटा समात्न सकेको यहीँ विमल,
ओइ बाजे।
त्यो क्यामेरा रेकर्डै छ कि लिएर आएर यसो भिडियो गर न। हो त्यो रेकर्डै छ त्यो। हाल्नु न हाल्नु भयो भने टिपेर लिएर आउँछ त्यसले।
उता गयो भने टिप्ने। त्यो बाजे कत्रो। मासु थोप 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 थोप।
ल है ल भिडियो बन्छ है।
ए थोप।
ल अब चाहिँ पऱ्यो, अब चाहिँ पऱ्यो पऱ्यो पऱ्यो।
सफा गर, सफा गर।
यहाँ हाल्न त पानी, त्यो पानी हाल्दा ट्रकबाट।
मोटरले न यो पानी यहाँले भनेको के
खै त ट्रक छैन। आमा मऱ्यो मेरो माछा।
हाल्नु बाजे।
समात मर्छ
समात
तल्लै राख पानी, तल्लै तल्लै राख।
फेरि मन डर लाग्यो। आ बाजे बाजे
होला।
ल लैजा काइला।
आमामा कति ठुलो माछा मेरो है,
यहाँ हेर माछा पऱ्यो एउटा।
ठुल्ठुलो अझै एउटा रातो छ अझै।
ल एउटा माछा चाहिँ ट्याक्क।
नानीले चाहिँ ठुलो माछा देखेन भन्थ्यो के अरे।
कति ठुलो पो भएको भएर।
ओइ त्यहाँ तिमीहरूको पानीमा सानो सानो माछाहरू हेर है।
एउटा रातो छ ठुलो अझै।
मेरो माछा नि हेर्नु है पानी फाल्दा।
त्यही एउटा पार्दा नि यत्रो संसार हुने यार।
ल सुजल गयो गयो भित्र।
मैले
छोड्जा।
पहिला हातले समात्ने।
त्यो चप्पल फालिदियो बाबु, उता चिसो भिज्यो भने जाउँ। आसेको फेरि यहाँ यहाँ सुजल यहाँ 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 आयो, यो कुनामा गयो।
ए हो त कत्रो ठुलो रहेछ यार। ए दिदी ल्याएर लिएर आउन।
आयो
त्यो मुनि छ बाबु, त्यही मुनि थियो यार।
ल गयो।
ल अर्को पनि एउटा,
ए ल ल अर्को पनि अर्को अर्को अर्को।
पऱ्यो पऱ्यो पऱ्यो।
ल अर्को पनि।
भयो यति हो।
छ थुप्रै।
माछा त ठुल्ठुलो रहेछ यार।
ल ल फेरि कुरा कुरा ऊ त्यहाँ काका हो त्यता आयो।
ओ खोइ बाल्टी लिएन काइला।
ओ आइज के खुरै र भोलि यताबाट सरी त भएकै हुन्छ।
आएको।
सानो सानोहरू छ कि हेरै काइला त्यो
अब त सानो सानो होला।
होइन ठुलो पनि छ।
होइन ठुलो एउटा रातो हुनुपर्ने हो।
पसेन।
लाउनु लाउनु।
ओ यसले छोप्यो।
ए आइज यहाँ
म त समाउँदैन, डर लाग्छ।
डरै लाग्ने यार।
क्या आत्तिएछ यार माछा त।
यस्तो जब माता आएको थियो नि बिचरा। ल जा। ए त्यो पानी त सबले हेला गरेछ, यहाँ हाल्दिनु पर्छ। सब उता रमाइलो पानी पुरै बाहिर गएर रहेछ यार।
पुरा
ल यसले समाउँ त। थाकेँ यार म त यार।
छ अझै।
छ नि आठ नौवटै छ।
छ कि अझै
अझै एउटा ठुलो रातो छ,
छ सानो सानोहरू छ के।
अझै ठुलो रातो छ एउटा।
यत्रो यत्रो भइसक्यो रहेछ यार, माछै नदेखेर हो कि यहाँ।
ऊ काका यता नि गयो, ठिक त भयो।
मेरो बुढीले यहाँ हिलै हिलो गरेर त यार।
बरु यसले समाउनु जान्दो रहेछ नि। यसले हेरेर कान्छीले हेरेको।
ऊ त्यहाँ पनि रहेछ।
पानी त हाल्यो।
ए समातेछ काका सुजलले त त्यो भुकु बनिङबाट मर्स्याङ्दीमा माछा समात्न गयो होला कि होइन त काका?
त्यही त नि, मैले समाउँछु भन्दै पसेको त अनि ए मासे अब पानी यता नफाल त, सब यता आयो।
1 2 3 4 5 6वटा भयो, 6वटा भयो।
माछा मर्छ पिर परेर मलाई।
छ अझै।
ऊ त्यो त भागिसक्यो। ए ल ल ल
आएन। अझै एउटा रातो ठुलो हुनुपर्छ।
अन्त दिदी म पो बारीतिर फाल्छु।
यो यहाँ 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 यहाँ।
रमाइलो भयो।
ए यहाँ यहाँ काका यहाँ यहाँ
त्यही माछा देखिएन कि अब यसलाई तिरपाल ओछ्याएर ऊ त्यो फोरिदिन्छु। यहाँ तिरपाल ओछ्याएर सर्लक्क अनि अब माटो नहाल्ने यहाँ। अब माटो केही नहाल्ने, त्यो बाटाकै फुल ल्याएर त्यही झर्छ।
माटो नहाले माछा त
माछा बस्दैन होला तर माटो नहालेर।
भोकाइहाल्छ नि, ल्याउले ढाकिहाल्छ नि।
माटो त हुनुपर्छ नि।
खाइहाल्छ नि यसले।
अलिअलि माछा त हाल्न पर्छ होला नि।
माछा
ए
ल मेरो माछा त त्यति हो त, मऱ्यो त, हरायो त।
छ सानो सानो अझै। यसले पो हातले च्याप च्याप समातेर डर पनि नलाग्ने।
त्यो माटो चाहिँ अलिअलि यसमा पनि हाल्नुपर्छ। यसमा बाबामा यो फुलमा माटो पिलो त्यो त हामीले बानी गराएर दिएर हो क्या यसलाई माटोमा। ए माछा त यार कत्रो कत्रो भएर यार
अब आरा हाल्दै त्यहाँ
आज 9-10वटा त मऱ्यो नि त्यो बोटले गर्दा।
रमाइलो भयो ल।
निस्कनको बेलामा त सेक्युरिटी गार्डहरूले सबै खाइदियो माथि।
यस्तो माछा
होइन यस्तो माछा त्यो अर्को
ए यसको त काँडा धेरै हुन्छ होला यो माछा त, तर खाँदो रहेछ यो माछा। सबै त यहाँ हाल्दैछ यहाँ बुढीले यहाँ पानी यहाँ
गनाउँछ क्या अहिले भरे।
अँ के माछा माछा गनाउँछ।
गाडी
अब धेरै बेर भयो भने मेरो माछा मर्छ भन्ने कस्तो पिर पऱ्यो मलाई।
छडे
थियो काका।
उता त्यो खुट्टामा, उता खुट्टामा गइसक्यो। ऊ यता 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 ऊ यता के भाउजूतिर उता पछाडि गयो।
मैले जिन्दगीमा माछा समातेको छैन, तर हातमा नसमाउने नि हातमा चाहिँ सानो।
ए मासु यहाँ काइलाको बाल्टीमा हालिदिए त। न न न यसले हाल।
एकछिन बस्नु है, थाकेँ।
होइन, मेरो उसको बोटमा पानी नि हुन्छ।
काइला ल यसले हाल त।
फुल धेरै भयो क्या,
छ
सानो त भ्याइयो। अब कतिवटा भयो सानो?
त्यो कता कता छ होला नि,
7-8वटा छ।
ठुलो भने यो दुइटा मात्र हो कि,
8-9वटा थियो।
होइन, एउटा रातो पनि हुनुपर्ने यो ठुलो।
रातो ठुलो हुने यिनीहरू त नि।
कस्तो राम्रो देखेको भाइ यता सिसाबाट त, कस्तो राम्रो देखेको कि यताबाट।
विवेकलाई फोटो दिने फलाउनु विवेक र मैले ल्याएको विवेक।
है। अब भइहाल्छ, कहाँ होला तर्केर कतै अहिले हिलो सबै सिद्धाउने
त्यो यत्रो ठुलो माछा पनि पाउँछ होला यार माछा यहाँ। त्यो माछा मऱ्यो कि मरेन होला त्यो जुङ्गे माछा के?
कस्तो यता म
ए त्यो त गइसक्यो
त्यो नि हालेको थिएँ क्यारे।
मरिसक्यो।
तिनवटा थियो नि है।
त्यो त उछिँदैन रहेछ है पानी पऱ्यो भने, 3000 सिकाउनु।
के कुकुरले उहाँ घर अगाडि लडेर राखेको छ एकचोटि कालीले, हामी चाहिँ माछा उफ्रेर त्यहाँ गयो भन्ने के गर्ने।
अँ उयो त्यो छेउमा उस भएपछि उसले
त्यसले देख्यो भने हामी समात्यो, त्यसले समात्छ। अब त्यो त अब माछै भएको त त्यो त्यहाँबाट हेरेको त।
अँ त्यो हेर्दैछ के त्यसले।
ढुङ्गा मुनि है
यो गाडीले त जे भेटाए पनि उसमा हुँदैन, छोड्दैन।
त्यो सिँगे रहेछ भने यहाँ
उसो त दुईवटा मार्यो।
अब हिलोमा निक्लन्छ।
ढाडै दुख्यो यार अहिले त।
दुईजनाले त दुईवटा करायो, कति राम्रो थियो।
मार्दैन। अझ उहाँ अर्को खाँची एउटा 1000 रुपियाँ हालेर लिएर आएको। यसको ल हेर्न नि, यति जाबो माटोले पनि हेर्नु कस्तो फैलिन्छ नि त।
हो त नि, कस्तो फैलिँदो रहेछ कि
यसको दुइटा बेर्न भइसक्यो रहेछ नि एकै ठाउँमा।
त्यो लिएले भन्दा दिएको थिएन, सब उसले लिएर आइदिएर कविता ल्याएर दिएको भइहाल्यो नि। त्यो रिताले लिए भन्दा नि मोरै दिन्थिनँ है।
भाउ खोजे अरे कविताले दिएको।
कवितालाई त्यो निले दियो नि त।
मैले कति धेरै दिएको त, thank you.
घोडाले कहिले ढुङ्गा टिपेर हालिदिन्छ, कहिले के हालिदिन्छ क्या।
माछा त थोरै निस्क्यो त।
माछा थुप्रै भयो जस्तो लाग्यो त।
ए के
त्यो एउटा हेर्न कत्रो हो, त्यस्तो गोटी थियो कि अर्को।
मैले त।
यहीँ छ त उतापट्टि।
अर्को थियो कि एउटा रातो रातो।
ए
दुइटा छ ठुल्ठुलो।
यो त पहिलाको लटको हो नि।
खै ल अहिले एकछिन गर ल, थाकेँ यार, क्यामेरा नै आत्तिहाल्यो।
हेर्न यसले हेरेको
आज कस्तो ब्याड न्युज भयो आज। यस्तो ह्याप्पी भएर काम गरेको हिजो है, यस्तो सबजना खुसी भएको यो जुन एक्वेरियम बनाएर उस गर्ने भनेको हेर न, माछाहरू सब डेथ भयो भने है, सब माछा मऱ्यो।
हिजो। हेर्न छवटै मरेछ। कस्तो हेरेको त मासेर झर्नु मन लागिरहेको
यहाँ मेरो बुढीले यो देख्यो कि हेर त सब माछा डेथ भयो।
काट्दै घर बिचरा।
त्यही मार्न मन लागेन।
ऊ त्यसो भन्छ बिचरा। अब यसो के यसलाई
सातवटा छवटा त्यही होला नि।
सब मरेछ है।
सानो
ल सब मरेछ। मेरो बुढी रिसाएर जात्रा छ।
बरु यही सिसामा राखिदिएको दुईटा
यो ठुलो चाहिँ यो पनि मऱ्यो।
छोडिदिनु, मरेको त के
यहाँ माछा मरेर यहाँ घरबेटी आमा रिसाएर तनाव छिन्।
उसले पो के अरे उसले आफूले पो फिस मरेर त फिस। आमा नमस्ते।
ल जा
8 बजे छैन सर, कोही आएन, किन यति छिटो आयो?
यस्तो छ नि, माछा मऱ्यो। यो मऱ्यो माछाहरू यहाँ झन् झन् यस्तो राम्रो बनाउला भनेर झन् दुनियाँ दिवाना गरेको माछा सिटी फ्ल्याट।
माछा मऱ्यो। त्यो पानीको त्यो
अब यस्तो भएपछि के हुन्छ गाली छैन। यहाँ पानी ओभरफ्लो भयो, यो पानी, ए यो पानी ओभरफ्लो भयो क्या यहाँ।
दुईटा त ठुल्ठुलो थियो।
काँडोवाला छ त्यो ठुल्ठुलो दुइटा
अँ त्यो
आया का आफूले फिस मरेछ नि त कतिवटा दुईवटा मात्रै छ भन्न आएको थियो क्या।
झन्।
बाबालाई त उठ्न बिचरा भनेको बाबा
हिलोमा हिलो खाएर मरेको कि ब्याट्री लतारे मरेर हिलो।
ऊ
हिलो खाएर होइन।
घरबेटी आमा रिसाइछन् माछा मऱ्यो भनेर।
एक त खाना पनि पाएन, फेरि उस पनि।
माछा खाना त दानाहरू दिएको त्यही गरेको थियो।
कराईसम्म रहेछ।
दिएको खाएन कि अहिले पनि खाएन तिनीहरूले, त्यो पनि जस्तो त लागेन मलाई।
कोही पनि नआउन आइसक्यो भन्दै थियो नानी।
काहीँलाई एउटा उतै यहीँ छ, त्यसले निकाले फेरि।
ए
हेर न त्यत्रो भएर
झन् यस्तो दुःख गरेर एक्वेरियम धोएर सोएर लिएर आएको त नि।
के ठाम सानो भएर होला नि त नपाएको। ऊ त्यहाँ त्यस्तो
अँ त्यहाँ थियो। अनि त्यो हिजो त्यो त्यो उ गर्नलाई पानी लिकेज भयो भनेर त्यो
सफा गर्ने।
सबै मऱ्यो।
उ गर्नलाई गरेको।
ऊ कतिवटा मरेछ त नानी?
काहीँलाई यता छ एउटा
नानी कतिवटा?
8वटा।
छवटा।
कति महँगो गर्छ त।
कति मजाको सानो ल्याएर राखेको के
यहाँ राख त, नानीहरूलाई पठाऊ,
ठुलो ठुलो
त्यो मजासित खेलेको।
नानीलाई गर्नु भने
कसरी यो हेर है।
हेर्न कस्तो राम्रो खाले मरेछ।
कस्तो राम्रो छ है।
त नि झन् राम्रो राम्रो मऱ्यो त।
ल यहाँ राख्छ, यहाँ यसरी देखा त
बर्बाद बनाएर।
के यो ठाम सानो भयो नि त, त्यो बनाउने भनेर यता सार्यो।
तल।
ए यहाँ राखेर मरेको?
अनि यो सिसामा यता ठोक्यो उता ठोक्यो, ठाम सानो भयो क्या।
सिसामा मरेको? ए कत्रो कत्रो भएको रहेछ नि
त्यो खाना नि मिल्छ खास त यो माछा, तर कसले खाने, हेर्दै त्यस्तो छ।
त नि। मरिसक्यो नि यहाँ है।
खाने घर सार्यो।
टाइट छ होइन?
यो त
यो भर्खरै मरेकोहरू यस्तो हुन्छ।
खानु हुन्छ खानु
यो धेरै बेर भएन होला कि, बिहान बिहान पठाउ होला कि।
ठिकै थियो होला नि त हिजो त।
माछाको टाइट दियो।
स्टुडेन्ट भन्दा सर आइसक्नु भयो, स्टुडेन्ट कहाँबाट आयो, कहिले चिसो हुँदैन स्टुडेन्टहरू।
आउँदैन।
यता बाटा बाटामा हुँदाखेरि यता लगाएको
अँ त्यहाँ उ गरेर त्यो लिक भएर त्यसरी लियो कि
खानेले त खान्थ्यो होला है।
मान्छेले पनि छोडिदियो म गाडिदिएँ।
कसले खाने त्यो अब।
हो बिचरा त्यो हेर्दै माया लाग्यो नि। पालेको आफूले पालेको घर होला नि। ए उसहरू आयो।
मान्छेले पालेको माया लाग्छ।
अँ पाल्यो भने माया पाले त माया लाग्ने कि बिचरा जस्तो लाग्यो। ऊ त्यहाँ बस्दै गर्नु।
ल
अब हामी चाहिँ सरसफाइको बेला परेछ। तेरो मोबाइल खस्न
चप्पल लाग्यो त दाइ, चप्पल लाउनु न, चिसो भयो।
चप्पल लाउनु पर्ने हो, चप्पल
लाउनु न चप्पल, हाल्नु चिसोमा चिसो भयो।
चप्पल उ त्यता
कहाँ र
त्यसले आफै लाउँछ।
चिसो भयो नि त।
हो त्यही कुर्सी तानेर बस्नु नि हुन्छ। खै त है
सिउरी नै हो त, सिउरी नै हो। फेरि आइसक्यो होला म्याडमहरू भनेर आएको। म्याडमहरूले कहिले छिटो हुन्छ तर किनालाई पनि बोलाउनु
यिनीहरूको छोराको बर्थडे रे।
अनि को बस्ने भनेको थियो नयाँ
आज।
बर्थडे भनेको भने
मान्छे?
अँ त्यो नानी किन त्यो आएको थियो। ए त्यो नानीहरू चाहिँ अहिले त के हो पूजा रहेछ है, सबै त्यही गएको त। माइजू आउनु,
सर आइसक्नु भयो।
आज मिटिङ हो। अँ मिटिङ हो क्या आज त्यो उसको छिमेकीको। अच्छा अँ आउनु आउनु, के समय छ केही नि हुन्न। ऊ म त पूजाले भन्यो होला भनेर नि, म त भन्यो होला भनेर अनि मैले नभनेको, अनि अहिले यसो भन्यो कि भनेन भनेर फेरि आएको।
म त
ए कसलाई?
अब म र बाबा त यहाँ बस, परेन बस
सबिनालाई बोलाउनु है। खै
म हातै
कमला
कति ढिलो भइसक्यो के
उहाँ मान्छे आएन, आँट्यो भने हालिदिउँ न भनेर तिमी कति बेर लाग्छ, कति बेर लाग्छ र?
बुहारी हेर्नु भनेर हो क्या। त्यहाँ त्यहाँको काम भन्नाले यहाँ भ्याइन्छ त्यहाँ।
हो भन्ने थाहा पाएन।
होइन दिदी, यसमै बस्ने है।
हुन्छ, त्यहीँ बसे पनि हुन्छ। अब सरलाई जाडो भयो भने त्यहीँ बस्यो नि।
खोइ मसँग फोन रिनानीलाई फोन गरेर त आउँ भनेको नि।
भयो।
रिनाले माथि नआएर झन्।
नभए यही कुर्सी लिएर त्यहाँ बस्नु।
तिमीहरू सबै जाने नपाउने हो भन्दै थियो, किन नपाउने?
नभए त्यही कुर्सी ल्याएर यता आयो नि हुन्छ सर।
पातली दिदीलाई फोन गरे त।
गरेन।
ए मान्छेहरूले कामै नलाग्ने झ्याउ लाग्यो मलाई त सबै माथिहरूले।
त्यो पातली दिदीहरू आउँदै आउँदैन।
नआए पनि आउनु पऱ्यो।
मिटिङ सरेपछि यस्तै हो कि बाइकको त ठ्याक्कै शनिबार पनि
त्यही भएर त नि साह्रो भएको।
बाइकमा कतैतिरै केही दिन बेला हो है।
एकैछिन भएको भए केही नै हुन्थेन।
हिजो नेट सिद्धिएको फेरि याद नलाग्छ बिचरा। आज त्यहाँ पैसा लिएर हिजो नेट सिद्धिएको।
होइन, मैले कति आज मिटिङ भनेर अस्ति चाहिँ भनेको। अब तपाईँले सम्झिन्न नि।
हेलो।
बेला भनिरहेको।
अँ आउनु के सर आइसक्नु भयो।
अब जमुना दिदी होइन भएको।
ए सर अघि नै आइसक्नु भएको।
हेलो दिदी, मिटिङ हो नि आज।
बल्ल फोन गरेको। फोन गरेको छैन।
तर हुन्छ नि, आउनु
पकाउने हेर आफूले पकेको। मैले पनि पोहोर हाम्रो नानीको बर्थडेको दिनमा लगाएको
एकछिन आउनु
त्यस्तो टाइम लाग्दैन। त्यो केही पनि भन्दैन उसलाई रेडी बनाएको हुन्छ पाकेकै दिनँ।
धेरै पछि
हामी जाँदाखेरि हामी त्यो अरू त हुन्छ नि
हुन्छ।
बस्तीमा पकाएन आएको कुर्ता उचालेर भइदिन्छ त्यो। अहिले 8 बजे त दिनले बिचरा भोक नि लाग्दैन उनीहरूलाई त है सर।
8 बजे हो र 8:30 बजे।
त्यो गएर तयार पार्ने हो अनि 8 बजे त भात पनि टिप्न पऱ्यो नि, बराउनु होला नि।
9
अहिले खै
आउँदै हुनुहुन्छ।
म त तपाईँलाई पूजाले भन्यो होला भनेर।
सर सर आएर बस्नुभयो, विद्यार्थी आएन।
पूजा कहाँ गएको दिदी?
पूजा होला।
सर आइदिन पर्यो अब।
पूजा गर्न जानुभयो।
यति हो मान्छे आउँछ।
हामी लन्डन हेर्न जाने हो होइन?
ल,
तिमी त लन्डन हेर्ने हामी नानीले पनि जानु भने म पनि
अँ।
शनिबार जाने। शनिबार कति बिहेबारी
पिटाको दिन गएर पनि
टेक्ने ठाउँ थिएन।
त्यो स्टलहरू त केही छैन रे है।
एउटा त चप्पल
माथिबाट।
हजुर,
स्टलहरू त पुरै खाली छ रे, खालि त्यही
त्यही लन्डनको फोटो खिच्न मात्रै जाने
त्यही फोटो खिच्न त्यही मात्रै भिड छ भन्थ्यो क्या।
त्यही फोटो खिच्न, टिकटक बनाउनु, त्यही जाने मान्छे।
के लाज पनि नलाग्दाखेरि नाचिरहने त्यस्तो मान्छेलाई सरम पनि नलाग्ने आइमाईहरू त्यो पाल्पाकै आइमाई रहेछ रहेछ टिकटक
के मलाई त लाज, फोटो खिच्न त लाज लाग्छ।
भाइरल हुन पर्यो,
बनाउन गर्ने
सुनि भाइरल हुनु पर्यो, पैसा कमाउनु पर्यो नि।
त्यो नाचिरहनु पऱ्यो भने हुँदैन खाएर
टिकटक लाइभमा बस्नु, पैसा कमाउनु पर्यो।
लाज लाग्यो भन्ने भने केहीमा अगाडि बढिँदैन कि त्यो नेताहरू चाहिँ लाज पचेर त नेता बनेको नि होइन त।
होइन भए पनि भयो हुँदैन खाएर है।
हामीलाई त लाज लाग्छ र मान्छेले के भन्छ भनेर के हुन्छ नि त।
शकुन्तला दिदी बहिनी पनि हिँडेको हिँडेको बिचमा मान्छे कस्तो कालो
यत्रो अर्को फेरि है, तपाईँले हेरेछ,
मलाई प्यान्ट लेख्न आउने, प्यान्ट लेख्न आउने भए भनिदिन्थ्यो नि, अनि आफू लेख्न आउँदैन।
तपाईँले पनि हेरेछ, मैले हेरेको, मलाई मैले फेरि कमेन्ट गर्न नभ्याएको के।
कति राम्रो हिरो आएको छ बिचमा भन्दा मन लाग्यो।
जाने पुग्छ उनीहरू आज त बडा डर टिकट फेरि।
आशा आशा
ए उनीहरू त जाने नमस्ते। आउनु। जाडो भएन तिमीलाई?